नमस्ते, म मिलन श्रेष्ठ। 안녕하세요। डाइनामिक ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरियन भाषा कक्षा अन्तर्गत आज हामी भाग 21 상 차리는 것을 도와줄까요? अर्थात् टेबुलमा खानेकुरा मिलाउन सहयोग गरिदिउँ कि भन्यो। 학습 안내 पढाइको विषयमा जानकारी। सिकाइको उद्देश्य आज बयान गर्ने र अनुमति खोज्ने कुराहरू छ। व्याकरणमा 는데, 은데, 을까요 छ भने शब्दावलीमा बाचा गर्ने र निमन्त्रणाको कुरा पनि छ। जानकारी र संस्कृतिमा घर पैँचोको उपहार भन्छ, अर्थात् घर सरेर नयाँ घरमा जाँदाखेरिको गरिने उपहारको कुरा छ। अब 대화 1 सुन्नुहोस्। आजको 대화 1मा आदितको साउजीसँग बाचा गरेको छ, तर साउजी केही समयको लागि बाहिर गएको छ। तल दिएको वार्तालाप आदित र सहायक बीचको हो। वार्तालाप राम्रोसँग सुन्नुहोला।
어떻게 오셨어요?
저는 한국건설 아딧이라고 합니다. 사장님하고 2시에 약속이 있어서 왔습니다.
사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요. 곧 오실 거예요. 안에 들어가서 기다리세요.
아니에요. 여기에서 기다릴게요.
यहाँले वार्तालाप सुनिसक्नुभयो होला। अब म यसको व्याख्या गर्दैछु। 비서, 비서 भनेको सहायक अर्थात् रिसेप्सनिस्ट। 어떻게 오셨어요? किन आउनुभयो भनेको, खास कसरी आउनुभएको भनेको हो, तर किन आउनुभयो भनेर एकदम रेस्पेक्ट गरेर बोलेको हो यो। आदितले 저는 한국건설, म चाहिँ हानगुक कन्सलबाट, आदित이라고 합니다, आदित भनेर भनिन्छ, अर्थात् म हानगुक कन्सल भन्ने कम्पनीबाट आएको हो। 사장님하고 साउजीसँग 2시에 약속이 있어서 2 बजे बाचा भएकोले 왔습니다, आएँ। फेरि 비서ले के भन्यो? 사장님이 잠깐, साउजी एकैछिन 나가셨는데 बाहिर जानुभएको छ। 제가 전화해 볼게요, म फोन गरिदिनेछु। 통화 후 फोन गरिसकेपछि। 비서ले के भन्यो? 곧 오실 거예요, छिटै आउनुहुन्छ। 안에 들어가서 기다리세요, भित्र गएर पर्खनुहोस्। आदितले के भन्छ? 아니에요, होइन। 여기에서 기다릴게요, यहाँ पर्खनेछु। अब आस र असको कुरा छ। यसले कुनै पनि गरिने क्रियाकलापको क्रम देखाउँछ। एक व्यक्तिले ठाउँ वा वस्तु वा एउटै व्यक्तिले कुनै पनि ठाउँ वा वस्तुको अर्को अवस्थालाई यसले व्यक्त गर्छ। जस्तो 친구를 만나서 साथीलाई भेटेर 영화를 봤어요, फिल्म हेरे। एउटै ठाउँमा के हो त? एउटै व्यक्तिलाई भेटेर उसले दुईटा काम गर्यो। 집에 가서 घरमा गएर 저녁을 먹고 쉬었어요, डिनर खाएर आराम गरे। अब हेर्नुहोस्, 이라고 하다 भनेर भनिन्छ। 저는 투안이라고 해요, मलाई थुवान भनेर भनिन्छ। 이 사람은 यो मान्छेलाई सुरु라고 합니다। के त? सुरु भनेर भनिन्छ। यो मान्छेलाई सुरु भनेर भनिन्छ। यो कुरा सुनेर त बुझिहाल्नुभयो होला। अब प्रश्नको उत्तर पनि दिनुहोस्। नम्बर 1 मा आदित은 왜 여기에 왔어요? आदित किन यहाँ आयो भन्यो। किन आएको त? 사장님하고 2시에 약속이 있어서 왔어요 भने के हो त? साउजीसँग 2 बजे बाचा भएकोले आयो। 사장님은 어디에 계세요? साउजी कहाँ हुनुहुन्छ रे? 사장님은 साउजी चाहिँ 잠깐 एकैछिन 밖에 बाहिर 나가셨어요 बाहिर जानुभयो।
अब शब्दावली 1, याक्सोक बाचा। तपाईको बाचा छ? तपाईले बाचा पूरा गर्नुभएको छ? बाचा सम्बन्धी अभिव्यक्तिहरू हेरौँ। 약속을 하다 बाचा गर्नु, 약속을 지키다 बाचा पालना गर्नु, 약속을 어기다 बाचा तोड्नु अथवा पालना नगर्नु, 약속에 늦다 बाचा गरेकोमा ढिला हुनु, 방문을 하다 गएर भेट्नु, 안내하다 जानकारी दिनु, 안내를 받다 जानकारी पाउनु लिनु, 기다리다 पर्खनु। 2시에 आदित्य 씨를 만났어요. 2 बजे आदित्यजीलाई भेटे। आदित्य 씨는 약속을 잘 지켜요. आदित्यजीले चाहिँ बाचा राम्ररी पालना गर्दछ। हुवङ 씨는 हुवङजीले चाहिँ 약속 장소에 बाचा गरेको ठाउँमा 안 나왔어요 आएन। 약속을 어겼어요 बाचा पालना गरेन। 버스를 놓쳐서 बस छुटेकोले 약속에 늦었어요 बाचा गरेको बेलामा ढिला भयो। 한 시간 동안 1 घण्टासम्म 여자친구를 केटी साथीलाई 기다렸지만 पर्खे तापनि 안 왔어요 आएन। 1 घण्टासम्म केटी साथीलाई पर्खिए तापनि 안 왔어요 आएन। अब माथिको शब्दावली नहेरी प्रश्नको उत्तर दिने कोसिस गर्नुहोस्। 그림에 맞는 표현을 चित्रमा मिल्ने अभिव्यक्तिलाई 보기에서 골라 उदाहरणबाट छानेर 넣으세요 राख्नुहोस् भनेको छ। नम्बर 1 मा 약속을 하다 बाचा गर्नु, नम्बर 2 मा 방문하다, नम्बर 3 मा 안내를 하다 र नम्बर 4 मा 기다리다। अब व्याकरण 1। व्याकरण 1 मा आज हामी 는데 र 은데 अध्ययन गर्न गइरहेका छौँ। 는데 र 은데 यसले सुरुमा भएको वार्तालापलाई अगाडि बढाउन सुझाव दिन प्रयोग गरिन्छ। यसलाई क्रिया र विशेषणमा प्रयोग गरिन्छ भने यदि 있다 र 없다 छ भने 는데को चाहिँ प्रयोग गरिन्छ। 있다 र 없다 भएमा चाहिँ है। हेर्नुस् त, 동사 verb क्रिया आएमा 는데, 먹다 먹는데, 오다 오는데। त्यस्तै गरेर 형용사 विशेषण, विशेषणमा एकातिर कन्सोनेन्ट राखेको छ, यता एकातिर भवेल राखेको छ। कन्सोनेन्ट एन्डिङमा 은데 र भवेल एन्डिङमा नदे राखेको छ। त्यसैले 많다 धेरै हुनु 많은데 छ, उतापट्टि 크다 큰데। त्यसैगरी 명사, 명사मा पनि यो प्रयोग हुन्छ, 인데 प्रयोग हुँदो रहेछ। 사람 사람인데, 친구 친구인데। हो गामा हेर्नुहोस्, 밖에 비가 많이 오는데 बाहिर पानी धेरै आइरहेको छ। 창문을 닫으세요 झ्याल बन्द गर्नुहोस्। 네 हजुर, 그럴게요 त्यसै गर्नेछु। मोनिका씨 मोनिकाजी, 날씨도 좋은데 मौसम पनि राम्रो छ। 우리 오늘 हामी आज 놀러 갈까요 घुम्न जाने हो। 좋아요 हुन्छ। 어디에 가고 싶어요 कहाँ जान मन लागेको छ। 피자가 맛있는데 पिज्जा मिठो छ। 더 드실래요 अझै खानुहुन्छ। 네, 더 주세요 हजुर अझै दिनुहोस्। अब 태조적 정보 संरचनागत विशेषताहरू। 는데 은는데 अघिल्लो वाक्यको अनुमानसँग जोडिएर आउँछ। अघिल्लो वाक्यसँग अनुमान गर्दाखेरि जोडेर आउँछ। तैपनि अंग्रेजीमा उस्तै उस्तै अर्थ दिने, त्यसैले, त्यसकारण, अथवा र लाई निम्न वाक्यहरूको सुरुमा चाहिँ प्रयोग गरिन्छ। 더운데 창문을 열까요? गर्मी छ, झ्याल खोलौँ कि भन्यो। 제 오빠는 मेरो दाइ चाहिँ 학생인데 विद्यार्थी हो, 축구를 아주 잘해요। फुटबल एकदमै राम्रो खेल्दछ। अब 는데 운데 बुझ्नुभयो होला। उदाहरणमा जस्तै वार्तालाप पूरा गर्नुहोस्। 빈칸에 맞는 표현을 खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई 보기에서 골라 उदाहरणबाट छानेर 는데 운데를 사용해서 는데 운데 प्रयोग गरेर 대화를 완성하세요। वार्तालाप पूरा गर्नुहोस्। नम्बर 1 मा हेर्नुहोस् त, 두환 씨, 두환जी, 시간이 있으면 समय छ भने 이것 좀 यो अलि 가르쳐 주세요 सिकाइदिनुहोस्। 지금은 시간이 अहिले समय के त 없는데 छैन, 조금 있다가 오세요 एकछिनपछि आउनुहोस्। नम्बर 2 मा मोनिका 씨, मोनिकाजी, 마트에 मार्टमा 가는데 गएको थिएँ, म जानु छ अर्थात् गएको छु, 뭐 필요한 거 있어요 केही आवश्यक परेको कुराहरू छ भन्यो। 그럼 त्यसो भए 우유 좀 दुध अलि 사다 주세요 किनेर दिनुहोस्। नम्बर 3 मा 우리 오늘 같이 청소해요 हामी आज सँगै सफा गरौँ। 방이 너무 더러워요 कोठा एकदमै फोहोर छ। 오늘은 좀 आज चाहिँ अलि 바쁜데 व्यस्त छु, 내일 하면 안 돼요 भोलि गर्यो भने हुँदैन भनेर सोध्यो। अब वार्तालाप 2 तिर लागौँ। वार्तालाप 2 मा आज मोनिकालाई सोहुईको घरमा निमन्त्रणा गर्यो र उसले सोहुईलाई घर पैँचोको उपहार पनि दियो। उनीहरूले के को बारेमा कुरा गर्यो, वार्तालाप सुनौ।
모니카 씨, 어서 와요. 네, 초대해 주셔서 감사해요. 집이 참 좋네요. 고마워요. 그런데 집 찾기가 어렵지 않았어요? 아니에요. 금방 찾았어요. 이건 집들이 선물이에요. 뭘 이런 걸 준비했어요. 어서 앉으세요. 상 차리는 것을 좀 도와줄까요? 아니에요. 다 됐어요.
हजुर, वार्तालाप सुन्नुभयो होला। अब हेर्नु, सोहीले के भन्छ, मोनिका 씨, मोनिकाजी, 어서 와요, स्वागत छ। मोनिकाले के भन्यो, 네 हजुर, 초대해 주셔서 감사해요 निमन्त्रणा गर्नुभएकोमा धन्यवाद। 집이 참 좋네요 घर त साँच्चीकै राम्रो रहेछ नि भन्यो। सोहुईले के भन्यो, 고마워요 धन्यवाद। 그런데 집 찾기가 तर घर खोज्नलाई 어렵지 않았어요 गाह्रो छैन भन्यो। मोनिकाले 아니에요 होइन, 금방 찾았어요 भर्खरै सजिलैसँग पत्ता लगाएँ। 이건 집들이 선물이에요 यो चाहिँ घर सरेको उपहार हो, घर पैँचोको उपहार हो। 뭘 이런 걸 준비했어요 किन यस्तो कुराहरू तयारी गर्नुभएको? 어서 앉으세요 छिटो बस्नुहोस्। 상 차리는 것을 टेबुलमा खाना मिलाउनु चाहिँ 좀 도와줄까요 अलि सहयोग गरिदिउँ कि? 아니에요 होइन, 다 됐어요 सबै भइसक्यो अर्थात् सबै गरिसके। अब 기가 वक्ता बोल्ने मान्छेको सोच र विचारलाई व्यक्त गर्न प्रयोग गरिन्छ। यो 기가लाई 는 것이मा परिवर्तन पनि गर्न सकिन्छ। हेर्नुहोस् त, 이곳은 가게들이 많아서 यो चाहिँ के हो त, पसलहरू धेरै भएर 쇼핑하기가 좋아요 सपिङ गर्नलाई राम्रो हुन्छ यो ठाउँ।
한국어를 배우기가, कोरियन भाषा सिक्न, 쉽지 않아요, सजिलो छैन। त्यस्तै गरेर 금방 अर्थात् भर्खरै, तत्कालै, धेरै समय नलिनु, तत्कालै हुनु भन्ने अर्थ हुन्छ यसको। 이 일을, यो काम, 어렵지 않아서, गाह्रो नभएकोले, 금방 끝났어요, तत्कालै सकियो। 이것 좀 주세요, यो अलि दिनुहोस्, अर्थात् यो खानुहोस् भनेको। 이것 좀 드세요, यो खानुहोस्। 아니에요, होइन। 금방 저녁을 먹고 왔어요, भर्खरै डिनर खाएर आएँ। अब सोहुई र मोनिखा बनेर वार्तालाप गर्ने प्रयास गर्नुहोस्। यहाँले सुनेर दोहोऱ्याउनु पनि भयो होला। अब प्रश्नको उत्तर पनि दिनुहोस्। 1 नम्बरमा मोनिखा는 어디를 방문했어요? मोनिका कहाँ गयो भन्न खोजेको। सोहु이 집을 방문했어요. सोहुईजीको घरमा के गर्यो त? 방문했어요, गयो भन्यो। 모니카는 무엇을 준비했어요? मोनिखाले के तयारी गर्यो? 집들이 선물을 준비했어요. घर पैँचोको उपहार तयारी गर्यो। अब अहुई 2, शब्दावली 2, 초대, निमन्त्रणा। निमन्त्रणाको बारेमा केही अभिव्यक्तिहरू पनि अध्ययन गरी हेरौँ। 초대하다, निमन्त्रणा गर्नु। 초대를 받다, निमन्त्रणा पाउनु। 선물을 준비하다, उपहार तयारी गर्नु। 집을 찾다, घर खोज्नु। 마중 나가다, लिन जानु। 음식을 장만하다, खाना तयारी गर्नु। 상을 차리다, टेबलमा खाना मिलाउनु। 상을 치우다, टेबलमा खाइसकेको खानाहरूलाई उठाउनु। अब 이야기를 나누다, कुराकानी गर्नु। 배웅하다, बिदाई गर्नु। 우리 집에, हाम्रो घरमा, 친구를 초대했어요, साथीलाई निमन्त्रणा गरे। 그리고, अनि, 한국 음식을, कोरियन खाना, 장만했어요, तयारी गरे। 우리는 함께, हामीहरू चाहिँ सँगै, 상을 차렸어요, टेबलमा खाना मिलायौँ। 음식을 다 먹고, खाना सबै खाएर, 상을 치웠어요, टेबलमा भएको खानाको भाँडाहरू हटायौँ। 나는 집들이에, म चाहिँ घर पैँचोमा, 초대를 받았어요, निमन्त्रणा पाएँ। 그래서, त्यसैले, 선물을 준비했어요, उपहार तयारी गरे। आज के पढ्नुभयो भनेर सोचेर प्रश्नको उत्तर पनि दिनुहोस्। नम्बर 1 मा 그림에 맞는 표현을, चित्रमा मिल्ने अभिव्यक्तिलाई 보기에서 골라 넣으세요, उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। हेर्नुहोस् त त्यहाँ 초대를 했어요, 초대를 받았어요 भनेको छ। नम्बर 1 मा के हो त यो? 음식을 장만하다। नम्बर 2 को 상을 차리다। नम्बर 3 को 마중 나가다। नम्बर 4 मा 선물을 준비하다। नम्बर 5 मा 집을 찾다। र नम्बर 6 मा 이야기를 나누다। अब व्याकरण 2, 을까요। यसले श्रोताको विचार वा स्वीकृति लिनको लागि प्रयोग गरिन्छ। सुन्ने मान्छेको स्वीकृति लिनको लागि प्रयोग गरिन्छ। यदि कर्ता, सब्जेक्ट, म, छ अथवा ना हो भने श्रोताले के विचार गरेको छ र स्वीकृति दिन्छ भनी सोध्नलाई प्रयोग गरिन्छ। खासमा यो कन्सोनेन्ट एन्डिङ भयो भने 을까요 र भवेल एन्डिङ अर्थात् लबाट एन्डिङ भयो भने चाहिँ लकायो प्रयोग गर्नु पर्दो रहेछ। 탔다, 받을까요? 준비하다, 준비할까요? 만들다, 만들까요? यसरी हुन्छ। 제가 선물을 준비할까요? मैले उपहार तयारी गरौँ कि? 네, हजुर। 수미 씨가, सुमीजीले 선물을 사세요, उपहार किन्नुहोस्। 제가 케이크를 살게요. म केक किनिदिनेछु। 제가 창문을 닫을까요? मैले झ्याल बन्द गरिदिउँ कि? 네, 닫으세요. हजुर, बन्द गरिदिनुहोस्। अब 비교해 보세요 भनेको फरक छुट्याउनुहोस्। 을까요 र 을래요को। 을까요 र 을래요 दुवै अर्को व्यक्तिको विचार वा सुझाव दिनको लागि प्रयोग गरिन्छ। 을까요लाई कर्ता, सब्जेक्ट, फर्स्ट पर्सन, पहिलो व्यक्ति भएमा प्रयोग गर्न सकिन्छ भने 을래요लाई कर्ता चाहिँ फर्स्ट पर्सन, पहिलो व्यक्ति भएमा प्रयोग गर्न सकिँदैन। 을까요लाई प्रश्नवाचक रूपमा प्रयोग गर्न सकिन्छ, तर 을래요लाई उत्तरमा पनि प्रयोग गर्न सकिन्छ। 제가 가져올까요? मैले लिएर आउँ कि? 제가 가져올래요 चाहिँ हुँदैन। 제가 할까요? 제가 할래요 चाहिँ हुन्छ। अब हेर्नुस्, 을까요 को बारेमा बुझिहाल्नुभयो होला। अब उदाहरण जस्तै शब्द पूरा गर्नुहोस्। 대화를 읽고 맞는 답을 고르세요। नम्बर 1 मा हेर्नुहोस्, 제가 도와줄까요? मैले सहयोग गरिदिउँ कि भन्यो। यसको उत्तर नम्बर 1, 네, 좀 도와주세요। हजुर, अलि सहयोग गरिदिनुहोस्। नम्बर 2 मा हेर्नुहोस् त, 제가 선물을 준비할까요? मैले उपहार तयारी गरिदिउँ कि भन्यो। यसको पनि उत्तर नम्बर 1, 아니요, 우리 같이 사요। हामी सँगै किनौँ। अब 활동 क्रियाकलाप गतिविधि पनि हेरौँ। तल दिएको वार्तालाप बनाएर प्रश्नको उत्तर दिनुस् भनेको छ। त्यहाँ चित्रमा एउटा शब्द दिएको छ, त्यसलाई हेरेर तपाईले बनाउनु पर्यो। 보기처럼 이야기해 보세요। उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस्। फोगीमा हेर्नुहोस् त, 사무실로 가다, अफिसमा जानु। 제가 사무실로 갈까요? म अफिसमा जाउँ कि भन्यो। 네, हजुर, 사무실로 오세요, अफिसमा आउनुहोस्। त्यस्तै गरेर 1, 2, 3, 4 तपाईले बनाउनुहोस्, म यसको एकछिनपछि उत्तर दिनेछु। हजुर, यहाँले बनाउनु भयो होला। 음식을 만들다, खाना बनाउनु। 제가 음식을 만들까요? मैले खाना बनाइदिउँ कि? 네, 음식을 만드세요। हजुर, खाना बनाइदिनुहोस्। नम्बर 2 मा 제가 상을 차릴까요? 네, 상을 차리세요। नम्बर 3 मा 제가 선물을 준비할까요? 네, 선물을 준비하세요। नम्बर 4 मा 제가 상을 치울까요? 네, 상을 치우세요। हजुर, अब 정보 हेरौँ। जानकारी। 집들이 선물, घर सरेको उपहार, अर्थात् घर पैँचो गरेको उपहार। 한국 사람들은, कोरियन मान्छेहरूले चाहिँ 결혼을 하거나, विवाह गर्ने वा 이사를 한 후에, घर सरिसकेपछि, 가족이나 친구, परिवार वा साथी, 회사 동료를, कम्पनीको सहपाठीलाई, 집에, घरमा, 초대하는데, निमन्त्रणा गरिन्छ। 이것을, यसलाई 집들이라고 합니다. 집들이 भनेर भनिन्छ। 집들이를 할 때는, घर सरेको बेलामा चाहिँ 친구들을 초대하고, साथीहरूलाई निमन्त्रणा गरेर, 그 사람들이, त्यो 먹을 음식을, खाने खानालाई 장만합니다, तयारी गरिन्छ। 그리고, अनि 초대받은 사람은, निमन्त्रणा पाएको मान्छेले चाहिँ 집들이에 갈 때, घर पैँचोमा जाने बेलामा चाहिँ 선물을 준비합니다. उपहार तयारी गरिन्छ। 집들이 선물로는 घर पैँचोको उपहारमा चाहिँ 세제나 सरफ वा 휴지가 टिस्यु पेपर 인기가 있습니다. प्रख्यात छ। 세제는 सरफ चाहिँ 거품이 생기는 것처럼 फिज आउने जस्तै गरेर 좋은 일이 राम्रो कामहरू 많이 생기고 धेरै बनेर 부자가 되라는 의미가 있고 धनी होस् भन्ने अर्थ छ। 휴지는 टिस्यु पेपर चाहिँ 일이 काम 술술 풀리라는 भनेको सुलसुल भनेको सररर खुलोस् भनेर 의미가 있습니다. अर्थ छ। 요즘은 आजकल चाहिँ 초대한 사람에게 निमन्त्रणा गरेको मान्छेलाई 필요한 것을 आवश्यक कुराहरू 물어보고 सोधेर 필요한 것을 आवश्यक कुरा 사주기도 합니다. किनिदिने पनि गरिदिन्छन्। 그리고 अनि 새 집에 नयाँ घरमा 어울리는 सुहाउने 시계나 घडी वा 화분 같은 गमला जस्तो 장식용품도 सजावटका सामानहरू पनि, 장식 भनेको सजावट, 용품 भनेको सामानहरू पनि 선물로 उपहारको रूपमा 인기가 많습니다. प्रख्यात धेरै छन्। 특히 विशेष गरेर 신혼부부들에게는 नवदम्पतिहरूलाई चाहिँ 커피잔이나 कफीको कप वा 수저 सेट चम्चा र काँटाको सेट 등 लगायत 부부가 दम्पतिहरूले 같이 쓸 수 있는 सँगै प्रयोग गर्न सकिने 물건을 सामानहरू 많이 선물합니다. धेरै उपहार गरिन्छ। 여러분도 यहाँहरूले पनि 집들이에 초대받으면 घर पैँचोमा निमन्त्रणा पाउनुभयो भने 이런 선물을 यस्तो उपहारहरू 준비해 보세요. तयारी गरेर हेर्नुहोस्। अब त्यहाँ चित्रमा हेर्नुहोस् त, 세제 सरफ, 휴지 टिस्यु पेपर, 화분 गमला, 커피잔 कफी कप, 수저 चम्चा र चपस्टिकको सेट, 시계 घडी। अब 내용 확인 विषय चेक गरी हेरौँ न त। 빈칸에 알맞은 말을 쓰세요. खाली ठाउँमा मिल्ने कुरा लेख्नुहोस् भन्यो। 이사를 한 후에 सरिसकेपछि 가족 परिवार, 친구 साथी, 회사 동료를 कम्पनीको सहपाठीलाई 집에 초대하는 것을 घरमा निमन्त्रणा गर्नुलाई चाहिँ के त 집들이라고 합니다. 집들이 भनेर भनिन्छ। नम्बर 2 मा 집들이 선물로 घर पैँचोको उपहारको रूपमा 세제는 सरफ चाहिँ 거품이 생기는 것처럼 फिज आउने जस्तै 좋은 일이 राम्रो काम 생기고 बनेर 부자가 되라는 धनी होस् भन्ने 의미가 있습니다. अर्थ छ। अब EPS टपिकको थुक्की। EPS टपिकको थुक्कीमा 1 नम्बरदेखि 3 नम्बरसम्म तपाईले सुनेर प्रश्नको उत्तर दिनुहोला।
1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 어떻게 오셨어요? 2번.
제가 선물을 준비할까요?
3번. 민수 씨, 투안 씨 집들이에 갈 거예요? 4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
어떻게 오셨어요?
사장님을 만나러 왔습니다.
약속을 하셨어요?
네, 2시에 약속을 했어요.
지금 회의 중인데 잠깐만 기다리세요.
हजुर, नम्बर 1 मा हेर्नुस्, 어떻게 오셨어요 भनेर भनेको छ, किन आउनुभयो भनेको। यसको उत्तर नम्बर 4 नम्बरमा छ, 사장님하고 약속을 했어요, साहुजीसँग बाचा गरे। नम्बर 2 मा 제가 선물을 준비할까요? मैले उपहार तयारी गरिदिउँ कि भन्यो। यसको उत्तर नम्बर 3 아니요, होइन, 우리 같이 사러 가요, हामी सँगै किन्न जाउँ। नम्बर 3 मा उत्तर नम्बर 1। 3 मा के भनेको थियो त? मिन्सुसी, मिन्सुजी, थुवानसी 집들이에 갈 거예요, थुवानजीको घर सरेको घर पैँचोमा जानुहुन्छ भन्यो। 네, 저도 초대를 받았어요, मैले पनि निमन्त्रणा पाएँ। अब 4 र 5 मा, 4 र 5 मा के हो त? वार्तालाप सुनेर प्रश्नको सही उत्तर दिने हो, हैन? त्यसैले 하나의 이야기를 듣고, एउटा कुरा सुनेर, 두 개의, दुईवटाको, 질문에 대답하십시오, प्रश्नको उत्तर दिनुहोस्। नम्बर 4 मा 남자는 여기에 왜 왔습니까? केटा किन यहाँ आयो भनेको छ। 4 र 5 को लिसनिङमा के थियो त? 어떻게 오셨어요? किन आउनुभयो भनेको थियो पहिला। 사장님을 만나러 왔습니다. साहुजीलाई भेट्नको लागि आएँ भन्यो। 약속을 하셨어요? बाचा गर्नुभएको थियो? 네, हजुर, 2시에 약속을 했어요. 2 बजे बाचा गरे। 지금 회의 중인데, अहिले मिटिङमा हुनुहुन्छ, 잠깐만 기다리세요. एकैछिन पर्खनुहोस्। नम्बर 4 को उत्तर नम्बर 4 मै थियो, 사장님하고 약속이 있어서, साहुजीसँग बाचा भएकोले। नम्बर 5 मा के थियो? उत्तर नम्बर 2, 남자는 몇 시에 약속을 했습니까? केटाले कति बजे बाचा गर्यो? उत्तर नम्बर 4, 2시। अब हेर्नुहोस् थप अभ्यास।
21과. 1. 질문을 듣고 알맞은 대답을 고르십시오.
주말에 반장님 댁에 인사드리러 갈 거예요. 수로 씨도 같이 갈래요?
질문을 듣고 알맞은 대답을 고르십시오. प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस्। नम्बर 1 मा के भनेको थियो त? 주말에 반장님 댁에, सप्ताहन्तमा क्याप्टेनज्यूको घरमा 인사드리러 갈 거예요 भनेको अभिवादन गर्न जानेछु। सुरु 씨도 같이 갈래요? सुरुजी पनि सँगै जाने हो भन्यो। यसको उत्तर नम्बर 2, 좋아요, हुन्छ। 그런데 몇 시에 가려고 해요? तर कति बजे जान लाग्नु भएको छ? अब 유용한 표현, महत्त्वपूर्ण अभिव्यक्ति। 그게 정말이에요? त्यो साँच्चीकै हो? 민수 씨가 어제, मिन्सुजीले हिजो 입원을 했대요, भर्ना गर्यो रे। मिन्सुजीलाई हिजो भर्ना गर्यो रे। 그게 정말이에요? त्यो साँच्ची हो भनेर अलिकति के हो त, आफूलाई डरलाग्दो भावनामा परेर अभिव्यक्त गरेको चिज हो। अब हामी 읽기 रिडिङतिर लागौँ। प्रश्न नम्बर 1 देखि 3 सम्म मिल्ने शब्द छानेर खाली ठाउँ भर्ने हो। तपाईँले अध्ययन गर्नुभएको शब्दावलीलाई सम्झेर प्रश्नको उत्तर पनि दिनुहोस्। 1 देखि 3 सम्म के छ त? 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ। नम्बर 1 मा 반장님, क्याप्टेनज्यू, 집들이에, घर सरेको पार्टीमा के गर्नु पर्यो? उत्तर नम्बर 2, 초대해 주셔서 감사합니다. निमन्त्रणा गरिदिनु भएकोमा धन्यवाद। 1 मा 인사해 अभिवादन, 3 मा 장만해 तयारी, नम्बर 4 मा पनि 준비해 भनेको तयारी। नम्बर 2 मा 한국 사람들은, कोरियन मान्छेहरू चाहिँ 보통 प्राय 다른 사람의 집을 अरू मान्छेको घरमा के गर्ने त? उत्तर नम्बर 1, 방문할 때 जाने बेलामा 선물을 가지고 갑니다. उपहार लिएर जान्छन्। 작은 것이라도 सानो चिज भए तापनि 서로 나누는 것을 एक आपसमा बाँड्नु चाहिँ 정이라고 생각합니다 भनेको आत्मीयता भनेर भनिन्छ। 정 भनेको एकदमै आत्मीयता। अब 3 को उत्तर नम्बर 2, 약속에 늦거나 बाचा गरेकोमा ढिला हुने वा 지키지 못할 때는 पालना गर्न नसकेको बेलामा चाहिँ 미리 전화를 해야 합니다. पहिल्यै फोन गर्नु पर्दछ। 1 मा 선물 भनेको उपहार, 3 मा 안내 भनेको जानकारी र 4 मा 음식 भनेको खाना। अब 4 र 5, यो तल दिएको हरफ घर पैँचो बारेमा हो। त्यहाँ गएर के गर्ने र घर पैँचोमा के उपहार दिने हो भन्ने कुराको सोधेर सोचेर प्रश्नको उत्तर दिनुहोस्। 4 र 5 हेर्नुहोस् त। 다음 질문에 답하십시오. दिएको प्रश्नको उत्तर दिनुहोस्। 저는 지난 주말에 म चाहिँ गएको सप्ताहमा 집수리를 했습니다. के हो त? घर पैँचो गरे। 그래서 토요일 아침에 त्यसैले शनिबारको बिहान 집 안을 깨끗이 청소했습니다. घरभित्र सफासँग सफा गरे। 그리고 अनि 오후에 가서 दिउँसो गएर 고기와 मासु र 여러 가지 채소를 विभिन्न प्रकारका सागसब्जीहरू 샀습니다. किने। 집에 와서 घरमा आएर 음식을 장만했습니다. खाना तयारी गरे। 저녁 6시 साँझको 6 बजे 되어서 भएकोले 친구들이 집에 왔습니다. साथीहरू घरमा आए। 집수리 선물로 घर सरेको उपहारको रूपमा 세제와 सरफ र 휴지를 받아서 टिस्यु पेपर पाएकोले 기분이 아주 좋았습니다. मुड एकदमै राम्रो भयो। 우리는 हामीहरू चाहिँ 저녁을 맛있게 먹고 डिनर मिठो गरी खाएर 이야기를 나눴습니다. कुराकानीहरू बाँड्यौँ। 정말 재미있었습니다. साँच्चीकै रमाइलो भएको थियो। नम्बर 4 मा हेर्नुहोस्, 이 사람이 토요일 아침에 यो मान्छे शनिबारको बिहान 한 일을 고르십시오. गरेको काम खोज्नुहोस् भन्यो, छान्नुहोस् भन्यो। उत्तर नम्बर 2, 집을 청소했습니다. घर सफा गर्यो। नम्बर 5 मा 이 사람은 집수리 선물로 यो मान्छेले चाहिँ घर सरेको उपहारको रूपमा 무엇을 받았습니까? के पायो? के पायो त? यसको उत्तर नम्बर 2, 세제 सरफ पायो। अब थप अभ्यास पनि गरी हेरौँ। 빈칸에 들어갈 खाली ठाउँमा जाने 가장 알맞은 것을 고르십시오. सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भन्यो। नम्बर 1 मा हेर्नुहोस्, उत्तर नम्बर 2, 한국에서 कोरियामा 친구에게 साथीलाई 집수리 초대를 घर पैँचोको निमन्त्रणा के हो त? 받으면 पायो भने 선물을 준비합니다. उपहार तयारी गरिन्छ। नम्बर 1 मा 정하면 तोक्यो भने, नम्बर 3 मा 기다리면 पर्खियो भने, नम्बर 4 मा 생각하면 विचार गर्यो भने। नम्बर 2 को 반장님이 이사한 집에 क्याप्टेनज्यूले सरेको घरमा 초대해 주셔서 निमन्त्रणा गरिदिनु भएकोले के हो त? 집수리 선물로 घर सरेको उपहारको रूपमा 세제를 사 갑니다. सरफ किनेर गए अथवा सरफ किनेर जान्छु। अब 1 मा अप्सनमा 출장 काजमा जानु, कम्पनीले कामको लागि बाहिर पठाउनलाई 출장 भनिन्छ। 배웅 बिदाई गर्न जानु, 회의 मिटिङ। अब 3 र 4 मा 다음 질문에 답하십시오. दिएको प्रश्नको उत्तर दिनुहोस्। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 결혼을 하거나 विवाह गर्ने वा 이사한 후 घर सरिसकेपछि 새 집으로 नयाँ घरमा 친구나 친척 등을 साथी वा आफन्तहरूलाई 초대해 निमन्त्रणा गरेर 잔치를 하는데 पार्टी गरिन्छ। 이것을 यसलाई 집들이라고 합니다. 집들이 भनेर भनिन्छ। 집들이 선물로는 집들이को उपहारको रूपमा चाहिँ 세제나 सरफ वा 두루마리 휴지가 रोल गरेको टिस्यु पेपर 좋습니다. राम्रो हुन्छ। 그 이유는 त्यो कारण चाहिँ 세제 거품처럼 सरफको फिज आउने फोका जस्तै 좋은 일이 राम्रो काम 많이 생기고 धेरै बनेर 두루마리 휴지처럼 रोल गरेको टिस्यु पेपर जस्तै 일이 잘 풀리라는 काम राम्ररी खुलोस् भन्ने 의미가 있기 때문입니다. अर्थ भएको कारणले हो। 3 को उत्तर नम्बरमा 3 छिर्नुपर्छ। 그래서 त्यसैले 한국 사람들은 कोरियन मान्छेहरूले चाहिँ 집들이에 घर सरेको पैँचोमा अथवा घर पैँचोमा 초대를 받으면 निमन्त्रणा पायो भने 세제나 सरफ वा 휴지를 टिस्यु पेपर 사 가지고 갑니다. लिएर अर्थात् किनेर जान्छन्। नम्बर 3 मा क에 들어갈 알맞은 것을 고르십시오. कमा जाने मिल्ने कुरा छान्नुहोस् भनेको छ। उत्तर नम्बर 3। नम्बर 4 मा 이 글의 내용과 यो हरफको विषयसँग 같은 것은 무엇입니까? मिल्ने कुरा चाहिँ के हो रे? उत्तर नम्बर 2। 이사를 하면 घर सर्यो भने 친구를 초대해 साथीलाई निमन्त्रणा गरेर 집들이를 합니다. घर पैँचो गरिन्छ। हजुर, आजको भाग यहीँ टुङ्ग्याउँदै अब अर्को भागमा फेरि भेट्ने नै छु। आजलाई धन्यवाद।